दर्शकवृन्द, पार्टीभित्र र बाहिर पनि चर्को विरोध भएपछि सत्तारूढ गठबन्धनले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनमा सकेसम्म आम चुनाव हारेकालाई घटाउने प्रयास गरेको छ। हिजो सोमबार मनोनयन दर्ता गर्ने 52 जना मध्ये केही नेता आम चुनाव हारेकाहरू पनि छन्। आगामी 11 माघमा हुने राष्ट्रिय सभा सदस्यको चुनाव जित्ने लगभग पक्का रहेकाले सत्ता गठबन्धनबाट आम चुनाव हारेका व्यक्ति उम्मेद्वार बन्नलाई चासोका साथ हेरिरहेका छन्। जनताको प्रत्यक्ष मतबाट निर्णय हुने आम चुनावमा हारेका व्यक्ति सजिलो चुनावको उम्मेद्वार बनेको बलियो उदाहरण नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला बनेका छन्। गत वर्ष सम्पन्न प्रतिनिधि सभाको चुनाव झापा 3बाट हारेका सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने गरी कोशी प्रदेशबाट अन्य कोटातर्फ उम्मेद्वार बनेका छन्। कांग्रेसका पूर्व महामन्त्री सिटौला 2063 सालको अन्तरिम सरकारमा गृहमन्त्री र 2070को चुनावपछि संविधान मस्यौदा समितिका सभापति थिए। तर जितभन्दा धेरै हार बेहोरी रहेका सिटौला गठबन्धनका नेताहरू मनाएर राष्ट्रिय सभाको साझा उम्मेद्वार बनेका छन्। सिटौला जस्तै गत वर्षको चुनाव हारेका पूजा चौधरी मधेसबाट गठबन्धनकै उम्मेद्वार बनेकी छन्। जनता समाजवादी जसपाले पाएको कोटामा राष्ट्रिय सभाको उम्मेद्वार बनेकी चौधरी गत वर्ष रौतहट 3 कबाट प्रदेशसभा सदस्यमा पराजित भएकी थिइन्। तर पिता गोविन्द चौधरी जसपाको कार्यकारिणी सभा सदस्य रहेको लाभ उठाउँदै पूजा उम्मेद्वार बनेकी हुन्। सत्ता गठबन्धनबाटै उम्मेद्वार बनेका झाकु सुवेदी कुनै बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई काठमाडौँ 2बाट हराएर राष्ट्रिय राजनीतिमा चर्चित देखिएका थिए। यता माओवादी नेता सुवेदीले 2064 सालको पहिलो संविधान सभा चुनावमा नेकपा एमालेका तत्कालीन महासचिव माधव नेपाललाई हराएका थिए। त्यसपछि सम्पन्न आम चुनाव जित्न नसकेका सुवेदीलाई माओवादी केन्द्रले सहज व्यवस्थापन गर्न राष्ट्रिय सभामा लैजाने निर्णय गरेको छ। सत्ता गठबन्धनमा 2 सिट भाग पाएको नेकपा एकीकृत समाजवादीले गत वर्ष उपमेयरमा हारेकी व्यक्तिलाई उम्मेद्वार बनाएको छ। कर्णालीबाट महिला कोटातर्फबाट उम्मेद्वार बनेकी सावित्री मल्ल दैलेखको नारायण नगरपालिकामा उपमेयरमा हारेकी थिइन्। तर उपमेयर हारेको व्यक्तिलाई एकीकृत समाजवादीले राष्ट्रिय सभाको उम्मेद्वार बनाएको छ। यी केही उदाहरणले जनताबाट प्रत्यक्ष जित्न नसक्नेहरूलाई व्यवस्थापन गर्न सजिलो माध्यम राष्ट्रिय सभा बनिरहेको देखाउँछ। यद्यपि चर्को आलोचनाकै कारण शीर्ष नेताहरू थोरै सम्हालिन खोजेका छन्। तर 2074 पछि सम्पन्न राष्ट्रिय सभा चुनावको प्रवृत्ति बन्ने जनताबाट अस्वीकृत भएकाहरूको सत्ता भोग मेटाउने थलो भने राष्ट्रिय सभा बनिरहेकै पुष्टि हुन्छ। दर्शकवृन्द, यसैबीच यता भने कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने शेखर कोइरालाले दावी गरेका छन्। राष्ट्रिय सभा सदस्य उम्मेद्वार कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने नेताहरूले बताउँछन्। सोमबार मनोनयन दर्तापछि बसेको गठबन्धन दलको बैठकमा नेताहरूले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनका लागि उम्मेद्वार बनाएको बताएका हुन्। बैठकमा उम्मेद्वार छनौटमा असन्तुष्टि जनाएका नेता डाक्टर शेखर कोइराला पनि थिए। उनले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउनका लागि उम्मेद्वार बनाएको बताएका थिए। आफू हारेकालाई उम्मेद्वार बनाउने पक्षमा नरहेको बताउँदै उनले सिटौलाको योगदानको इतिहास हेरेर सहमत भएको पनि बताएका थिए। गठबन्धनमा सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने सहमति भएको उनको भनाइरहेको छ। बैठकमा सहभागी महामन्त्री विश्वप्रकाश शर्माले पनि सिटौलाले अब राष्ट्रिय सभाको नेतृत्व गर्ने बताएका थिए। त्यसैगरी यता भने गठबन्धनलाई चुनौती दिँदै जनमत पार्टीद्वारा पनि उम्मेदवारी दर्ता भएको छ। सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दर्ता गराएको हो। जनमतले मधेस र लुम्बिनी प्रदेशमा उम्मेदवारी दर्ता गराएको हो। मधेस प्रदेशमा जनमतका रामशंकर महासेठले अन्य क्लस्टरमा उम्मेदवारी दर्ता गराएका छन्। यस्तै लुम्बिनी प्रदेशमा पनि अन्यबाट बल गोविन्द चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। जनमतले यसअघि गठबन्धनबाट एक सिट दावी गरेको थियो, तर नपाएपछि जनमतले 2 सिटमा छुट्टै उम्मेदवारी दिएको हो। त्यसैगरी यता भने सुदूरपश्चिममा राष्ट्रिय सभाको 3 सिटमा उम्मेदवारी दर्ता भएको छ। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले उम्मेदवारी दर्ता गराएका हुन्। धनगढी निर्वाचन अधिकृतको कार्यालयमा पुगेर सत्तारूढ गठबन्धन र एमालेका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। नेकपा एमाले अन्यतर्फ ईश्वरी खरेल कञ्चनपुर, महिलातर्फ सावित्री घिमिरे कैलाली र अपाङ्गतर्फ रामचन्द्र जोशी कैलालीलाई एमाले उम्मेद्वार बनाएको हो। यस्तै सत्तारूढ गठबन्धनमा कांग्रेसले 2 सिट र माओवादी केन्द्रले 1 सिटमा उम्मेद्वार खडा गरेको हो। कांग्रेसले अन्यतर्फ बलदेव बोहरा कञ्चनपुर र अपाङ्गता तथा अल्पसंख्यक क्लस्टरमा नारायण दत्त भट्ट कैलाली तथा माओवादीले महिलातर्फ रेणुचन्द बैतडीलाई उम्मेद्वार बनाएको हो। राष्ट्रिय सभामा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने 3 जनाको कार्यकाल आगामी फागुन 20मा सकिँदैछ। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य बनेका कैलालीका हरि राम चौधरी, डडेलधुराका महेश महरा र नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बनेकी कञ्चनपुरकी इन्दु कडरियाको पदावधि सकिन लागेको हो। राष्ट्रिय सभाको चुनाव माघ 11 गते तोकिएको हो। त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र कडा रूपमा प्रस्तुत हुने संकेत दिएका छन्। बागमती प्रदेश, उपत्यका प्रदेश र सम्पर्क सामान्य प्रदेशको संयुक्त प्रशिक्षण कार्यक्रमलाई सोमबार राजधानीको नाचघरमा सम्बोधन गर्दै उनले यस्तो संकेत गरेका हुन्। यस्तै उनले हेडक्वार्टर वरिपरि घुम्नेले मात्र टिकट पाउँछ भन्ने कुरा आफूले सुनेको भन्दै यो पटक हेडक्वार्टर भन्दा टाढा टाढाकालाई टिकट दिएको जिकिर गरेका हुन्। सरी कमरेडहरू, अहिले हेडक्वार्टरबाट टाढा टाढालाई दिएको छ। तपाईँले छानेर हेर्नुभयो भने गाउँमा दुःख गर्नेलाई छानेर दिएको छ। यो घर छनौटमा पनि वर्गतिर फर्किने बल भएको छ भन्ने याद गर्नुहोला, उनले यस्तो बताएका हुन्। यस्तै उनले सरकारको ध्यान बढी नीति तथा कार्यक्रम बजेटलाई वैधानिक, वस्तुवादी, जनपक्षीय, परिणाममुखी बनाउनेतिर केन्द्रित रहेको दावी गरेका थिए। यसले एउटा ससानो रेभोल्युसन ल्याउने विश्वास छ, उनले भने। उनले दावी गरे। कार्यक्रममा यो पटक विगतको जस्तो ख्याल ठट्टा नठान्न समेत चेतावनी दिएका छन्। को को केन्द्रीय सदस्यले जिम्मेवारी पूरा गरे अभियानमा को कोले जिम्मेवारी पूरा गरेनन्, यसलाई विगतको जस्तो ख्याल ठट्टाको विषय बन्न दिइने छैन। आउने दिनमा केन्द्रीय समिति कस्तो बनाउने आधारमा कसलाई कस्तो रोल दिने भन्ने हुनेछ, उनले यस्तो बताएका छन्। यसैबीच यता भने काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएको छ। सोमबार महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कार्यकक्षमा ताला लगाएको सचिवालय स्रोतले बताएको छ। अधिकारीमाथि कार्यपालिकाले गरेको निर्णय हेरफेर गरी प्रमाणीकरण गरेको आरोप छ। पुसमा बसेको नगर कार्यपालिका बैठकले वडा नम्बर 19 को स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने निर्णय गरेको थियो। तर त्यसमा वरिष्ठ शाखा अधिकृत भगवती बिडारीले नियतवश आफ्नी छोरी सुप्रिया ढुङ्गेलको नाम उल्लेख गरी 6 जना बनाएको आरोप छ। यसमा प्रमुख प्रशासकीय अधिकृत अधिकारीको पनि संलग्नता भेटिएपछि सचिवालयले उनलाई छानबिन नसकुन्जेल बिदामा बस्न भनेको थियो। तर छानबिन सकिनु अगावै अधिकारी आउने थाहा पाएपछि सचिवालयले ताला लगाएको सचिवालयको दावी रहेको छ। उक्त प्रवर्धन केन्द्र द मान्डुस फ्रान्सको आर्थिक सहयोगमा चलिरहेको थियो। सम्झौता अवधि सकिएपछि महानगरले सञ्चालन गर्ने भनेर कार्यपालिकाले निर्णय गरेको थियो। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले पनि प्रमुख प्रशासकीय अधिकृत अधिकारीको कोठा बन्द भएको बताए। छानबिन भइरहेका बेला उहाँको ढोका बन्द नै होस् भन्ने हो, शाहले भने। अहिले यो विषयमा उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न पछि थाहा हुने कुरा भयो, तर त्यति बेलासम्मका लागि छानबिनमा फरक नपरोस् भन्ने अपेक्षा हो भन्दै उनले यस्तो बताएका थिए। यस्तै गत सोमबार नै महानगरले सचिवालय प्रमुख नुरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारीलाई निलम्बन गरेको थियो। त्यसैगरी यता भने कोभिड-19 ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप नयाँ सब भेरिएन्ट JN नेपालमा पनि पुष्टि भएको छ। कोभिड-19 भएका 16 जनाको जिनोम सिक्वेन्सिङ गर्दा 7 जनामा नयाँ भेरिएन्टको संक्रमण पाइएको हो। छिमेकी मुलुक भारत लगायत विश्वका विभिन्न मुलुकमा देखिएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 आइतबार पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार मुलुकका विभिन्न भागहरूबाट विभिन्न उमेर समूहका व्यक्तिहरूको सङ्कलित 16वटा नमुनाको PCR र एन्टिजेन पोजिटिभको जाँच गरिएको हो। जिनोम सिक्वेन्सिङ प्रविधिबाट गरिएको परीक्षणमा 7वटा नमुनामा JN.1 पुष्टि भएको डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। सङ्कलित नमुनाको परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। प्रवक्ता डाक्टर बुढाथोकीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै नयाँ सब भेरिएन्टको जोखिमलाई दृष्टिगत गर्दै सीमा नाकाहरूमा आवश्यक स्क्रिनिङ र निगरानी गर्न अनुरोध गरेका छन्। प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्क र स्वास्थ्य कार्यालयहरू मार्फत स्क्रिनिङ र निगरानी निरन्तरता गर्न अनुरोध गरिएको छ। प्रवक्ता डाक्टर बुढाथोकीद्वारा जारी विज्ञप्तिमा यस्तो उल्लेख गरिएको हो।